अब हामी पंचतत्व चिकित्सा र यौगिक चिकित्सा गर्नेछौँ। ल, यौगिक चिकित्सा अथवा यौगिक ताली, ताली पनि उपचार हो। पहिला यौगिक चिकित्सा होइन, पहिला पंचतत्व चिकित्सा नै गरौँ। हातलाई तनक्क अगाडि तन्काउँ अनि हातका औँलाका टुप्पा एकदमै प्रेसर पोइन्ट हुन्छ औँलाका टुप्पामा, शरीरलाई एकदमै फाइदा गर्छ। हाम्रो शरीर पाँचवटा तत्त्वले बनेको हुन्छ। अलिकति पृष्ठभूमि बनाउँ ल, अलिक शरीरलाई चलाइराखौँ, स्थिर नबसौँ। हाम्रो शरीर पाँचवटा तत्त्वले बनेको हुन्छ। पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, आकाश तत्त्व र के छुटाएँ, वायु तत्त्व। अनि अझै दुईवटा तत्त्व पनि भनिन्छ, आत्मा तत्त्व र परमात्मा तत्त्व। त्यो चाहिँ अलिक फरक विषय हो। हाम्रो सूक्ष्म शरीर आध्यात्मिक पारमार्थिक जीवनतिर सम्बन्धित छ त्यो, त्यसमा पनि हामी आउँछौँ बिस्तारै। यो पाँचवटा तत्त्वले हाम्रो शरीर बनेको हुन्छ। यो पाँचवटा तत्त्वको सन्तुलन गडबड भयो भने हाम्रो शरीरमा विभिन्न खालको शरीर, मन, भावना, बुद्धि, चेतना, पाँचैवटा शरीरमा विभिन्न खालको समस्याहरू देखिन्छ। हामी अब यो पञ्चतत्व थेरापी मार्फत हाम्रो शरीरको पञ्चतत्वलाई सन्तुलन गर्ने प्रयास गर्छौँ। चिकित्सकीय पद्धति हो यो। आयुर्वेदले यसलाई चाहिँ एकदमै राम्रो व्याख्या गरेको छ। दुवै हातलाई तनक्क पारेर अगाडि सारौँ र हरेक औँलाका टुप्पाको एउटा एउटा तत्त्वसँग सम्बन्धित छन् र एउटा एउटा मन्त्र छ। त्यो मन्त्रले भित्र हामीलाई भाइब्रेसन तरङ्ग पठाउँछ र तत्त्वसँग सम्बन्धित भित्रका अङ्गहरू ठिक हुन्छ। ल, यसको विज्ञान यो हो। विज्ञान बुझेपछि व्यायाम गर्न अझ आनन्द आउँछ। अनि हामी रिङ फिङ्गरलाई पहिला दाहिने हातकोले देब्रे हातको रिङ फिङ्गरको साइली औँलाको टुप्पोलाई दबाऊ, मजाले नङको टुप्पोले दबाऊ र लम जति सकिन्छ लामो। ल, जति हामी गर्छौँ त्यति शरीरलाई फाइदा हुन्छ, एकदमै राम्रो। अब जल तत्त्व कान्छी औँला हो, कान्छी औँलाको टुप्पोलाई दबाऊ र वम। अग्नि तत्त्व बुढी औँला हो, बुढी औँलाको टुप्पोलाई दबाऊ र रम। वायु तत्त्व चोरी औँला हो, चोरी औँलाको टुप्पो दबाएर यम। अनि आकाश तत्त्व हाम्रो माझी औँलो हो, सबभन्दा लामो औँलो, त्यसको टुप्पो दबाएर हम। अब दुवै हातका दुवै बुढी औँलो र चोरी औँलाको टुप्पा जोडेर हातलाई तनक्क अगाडि तन्काएर परब्रह्म परमात्मा स्वरूप ओमकारको आराधना गरौँ। लयमा ओ ओ र म बराबर हुने गरी। ल, ओले मेरो छाती क्षेत्र पेट क्षेत्र ठिक गर्छ, उमले मेरो मस्तिष्क क्षेत्र ठिक गर्छ। छाती क्षेत्र पेट क्षेत्रको लागि बढी लामो ओ गर्न सकिन्छ अथवा अ पनि छ, यसमा पनि हामी आउँछौँ, प्राणायाममा पर्छ त्यो। अनि त्यसपछि उमले चाहिँ मेरो मस्तिष्क क्षेत्र ठिक हुन्छ। ल, यो एकदमै राम्रो विज्ञान, ठुलो विज्ञान छ, यसको हामी कुरा गरौँला। अब दाहिने हातमा ठ्याक्कै त्यही प्रक्रिया गरौँ। रिङ फिङ्गर साइली औँलामा, साइली औँलाको टुप्पा दबाएर लम। पृथ्वी तत्त्व। अब जल तत्त्व कान्छी औँला वम। अग्नि तत्त्व बुढी औँला राम। वायु तत्त्व चोरी औँला यम। आकाश तत्त्व माझी औँला हम। हात तनक्क तन्काएर दुवै औँलाको बुढी, दुवै हातको बुढी औँला र चोरी औँला जोडेर परब्रह्म परमात्मा ओमकार स्वरूपको नाद गरौँ।
यो प्रक्रिया दुई तीन चोटि दोहोऱ्याउन सकिन्छ ल, जति दोहोऱ्यायो त्यति राम्रो, जतिचोटि पनि गर्न सकिन्छ। सबै शरीरको पञ्चतत्व ठिक हुन्छ। अहिले चाहिँ हामी एकपटक मात्रै गर्छौँ। अब हामी चक्र चिकित्सा गर्छौँ ल। योग दर्शनको चक्र 7वटा हुन्छन् योग दर्शनका अनुसार हाम्रो शरीरमा। अब हामी चक्र विज्ञान पनि भनिन्छ यसलाई। चक्र विज्ञान अन्तर्गत चक्र चिकित्सा अथवा योग चिकित्सा पनि भनिन्छ। यो गर्छौँ हामी। हाम्रो पछाडिको तस्बिरमा देख्न सकिन्छ, त्यहाँ चाहिँ नि हाम्रो शरीरमा 7वटा चक्र छन्। मेरुदण्डको पुच्छारदेखि शिरको टुप्पीसम्म छन्। सबैको आफ्नो रङ छन्, सबैको आफ्नो स्थान छन्, सबैको आफ्नो मन्त्र छन्, सबैको आफ्नो महत्त्व, गुण, विशेषता, प्रकृतिहरू, स्वभावहरू छन्। हामी बिस्तारै आउँछौँ त्यो प्रक्रियामा पनि, त्यो ज्ञानमा पनि। सैद्धान्तिक र व्यावहारिक ज्ञान दुवै लिनुपर्छ योग साधनाको। चक्र चिकित्साका लागि हामी तयार हौँ। आफ्नो दुवै हातलाई पछाडि लैजाउँ मेरुदण्डको पुच्छारमा। पहिला दाहिने हात राखौँ र त्यसमाथि देब्रे हात राखौँ। अब हामी धक्का दिने गरी हाम्रो शरीरको तत्त्व खलबलिने गरी ठुलो आवाजले मन्त्र भन्छौँ ल। Lump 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 lump. 10 पटक गरौँ, अझै बढी पनि गर्न सकिन्छ। अब हामी स्वाधिष्ठान चक्र गर्छौँ। चक्र र तत्त्व उस्तै उस्तै हुन्छन् है। नाम मूलाधार चक्र पृथ्वी तत्त्व हो। अब स्वाधिष्ठान चक्र जल तत्त्व हो। नाभिभन्दा 2 इन्च मुनि होचो मान्छेको, 3 इन्च मुनि अग्लो मान्छेको औसतमा मानौँ। अनि हात त्यसै गरी खप्टेर राखौँ, पहिला दाहिने अनि देब्रे। अनि त्यसपछि हामी स्वाधिष्ठान चक्रको मन्त्र धक्का दिने गरी भन्छौँ। वम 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 वम। 10-12 पटक, अझै बढी पटक पनि गर्न सकिन्छ समय भए। अब हामी मणिपुर चक्रको अथवा अग्नि तत्त्वको थेरापी गर्छौँ। यो नाभिभन्दा 2 इन्च माथि हुन्छ एभरेज मान्छेको, अग्लो मान्छेको 3-4 इन्च माथि सम्झ्यौँ एभरेजमा। र हामी त्यसै गरी दाहिने हात पहिला, देब्रे हात खप्टेर राख्छौँ। अनि त्यसपछि रम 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 रम। अब हामी अनाहत चक्रमा जान्छौँ, हरियो रङको चक्र। यसमा हृदयको बिचमा ल, दुईवटा स्तनको बिचमा हुन्छ हृदय भन्ने। हृदय र मुटु फरक कुरा हो ल। हृदय भनेको संस्कृत शब्द हो, हार्ट भनेको मुटु हो, यो भौतिक कुरा हो। हृदय भनेको चाहिँ हाम्रो सूक्ष्म शरीरमा भएको सूक्ष्म कुरा हो। हृदय, हार्ट भनेको हृदय होइन, हृदयको अङ्ग्रेजी शब्द छैन ल। यहाँ हात राखौँ, पहिला दाहिने हात र देब्रे हात माथि राखेर खप्टेर हामी यसको मन्त्र भनौँ। यम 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 यम। हृदय चक्र नै वायु तत्त्व हो। अब हामी आकाश तत्त्व विशुद्धि चक्रको थेरापी गर्छौँ। घाँटीमा दुवै हात राखौँ, पहिला दाहिने पछि देब्रे। अनि हम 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 हम। अब आज्ञा चक्रमा पहिला दाहिने हात अनि देब्रे हात राखौँ आँखी भौँको बिचमा। यो आत्मा तत्त्व हो, यहाँ हाम्रो आत्मा हुन्छ, पिट्युटरी ग्ल्यान्ड, यो बारेमा पनि हामी आउँछौँ बिस्तारै। अनि ओमलाई छिटो भनौँ। ओम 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 ओम। अब हामी सहस्रार चक्रको थेरापी गर्छौँ। हातलाई पहिला दाहिने हात शिरको टुप्पोमा राखौँ ब्रह्मरन्ध्रमाथि, अनि देब्रे हात राखौँ र यहाँनिर चाहिँ अब हामी ओमकार परब्रह्म परमात्माको नादलाई लयमा भन्छौँ ल, तीनचोटि लामो गरेर बराबरी हुने गरी। ओ।
आँखा बन्द नै रहोस्, हातलाई बिस्तारै तल झारौँ अनि फेरि हामी मूलाधार चक्रमा दुईटा हात त्यसै गरी खप्टेर राखौँ। त्यसपछि हामी छिटो छिटो चक्रको मन्त्र भन्छौँ एक श्वासभरि। ला लाम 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 लाम। अब स्वाधिष्ठान चक्र जल तत्त्वको त्यसै गरी हात खप्टेर राखौँ। वामु आमु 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 आमु। मणिपुर चक्र अग्नि तत्त्व त्यसै गरी हात खप्टेर राखौँ। राम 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 राम। अब वायु तत्त्व छातीमा त्यसै गरी हात खप्टेर राखौँ। यम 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 यम। आकाश तत्त्व विशुद्धि चक्र घाँटीमा त्यसै गरी हात खप्टेर राखौँ र हम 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 हम। अब आज्ञा चक्रमा हात राखौँ। आत्मा तत्त्व, म आफू स्वयं हुँ आत्मा, खप्टेर हात राखौँ र ओम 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 ओम। अब शिरमाथि हात खप्टेर राखौँ, पहिला दाहिने अनि त्यसपछि देब्रे। परब्रह्म परमात्मा स्वरूप, परमात्माको ओमकार स्वरूप लय नादमा गरौँ। नाद ब्रह्म पनि भनिन्छ, अक्षर ब्रह्म पनि भनिन्छ। लामो गहिरो श्वास। आफूले एक्लै गर्दाखेरि जति सक्दो लामो बनाउन सकिन्छ। अब यहाँ चाहिँ सबैसँग मिल्नुपर्ने भएर हामी औसतमा गर्छौँ, छोटो छोटो नै गर्छौँ, किनभने सबैको श्वास लामो हुँदैन। आँखा बन्द नै रहोस्, हातलाई तल झारौँ। अब हामी सारेगमा गर्छौँ। सारेगमा थेरापी अथवा सारेगमा चिकित्सा पनि हाम्रो चक्र तत्त्वसँग नै सम्बन्धित छ, कोषसँग सम्बन्धित छ, ग्ल्यान्डसँग सम्बन्धित छ। चार प्रकारका विज्ञान छन् हामीसँग, चक्र विज्ञान, तत्त्व विज्ञान, कोष विज्ञान र ग्रन्थि विज्ञान। हामी बिस्तारै आउँछौँ त्यसमा। यी सबै हाम्रो पाँचैवटा शरीरसँग सम्बन्धित छन्। अझै सातवटा शरीर भन्छ योग विज्ञानले त, त्यसमा पनि हामी आउँछौँ बिस्तारै। हात खप्टेर राखौँ मूलाधार चक्र पृथ्वी तत्त्वमा र हामी सारेगामा रिदममा माथिसम्म जान्छौँ ल। हरेक चक्र हरेक तत्त्व हुँदै, हरेक कोष हुँदै, हरेक ग्रन्थि हुँदै। सा जल तत्त्व स्वाधिष्ठान चक्रमा हात खप्टेर राखौँ अगाडि नाभिभन्दा 2 इन्च मुनि। रे मणिपुर चक्रमा अग्नि तत्त्व ग हृदय चक्र अनाहत चक्र वायु तत्त्व म विशुद्धि चक्रमा हात खप्टेर राखौँ। प आज्ञा चक्रमा हात खप्टेर राखौँ आँखी मुखको बिचमा। धा अब शिरमाथि त्यसै गरी हात खप्टेर राखौँ र नि छोडिदिउँ। बिस्तारै आँखा खोलौँ, सामान्य बनाऊ, शरीरलाई सहज बनाऊ। कस्तो लाग्यो? बडो आनन्द आउँछ, एकदम शान्त शरीर एकदम शीतल जस्तो हुन्छ। बिस्तारै यसको असरहरू थाहा हुँदै जानेछ। यो हामीले एक एक पटक गरेका छौँ। यसलाई आफ्नो आवश्यकता अनुसार धेरै पटक दोहोऱ्याउन सकिन्छ। सारेगमलाई पनि 6-7 राउन्ड गर्न सकिन्छ, तत्त्व चिकित्सालाई पनि 6-7 राउन्ड गर्न सकिन्छ, चक्र चिकित्सालाई पनि, ग्रन्थि चिकित्साको बारेमा थोरै भनिहाल्छु ल म। अलिकति शरीरलाई चलाउँदै गरौँ, स्थिर नबसौँ। हामी साधनामा छौँ, योग साधनामा। हाम्रो तल पृथ्वी तत्त्व मूलाधार चक्र भन्छौँ, अन्नमय कोष भन्छौँ, त्यही हो। विभिन्न समय कालखण्डमा विकास, मानव सभ्यताको विकास हुने क्रममा विभिन्न सिद्धान्तहरू, ज्ञानहरू आए। अहिलेको मेडिकल चिकित्सा, मोडर्न मेडिकल साइन्स अथवा आधुनिक औषधि विज्ञान, चिकित्सा विज्ञान, आधुनिक चिकित्सा विज्ञानले तलको मूलाधार चक्रको अथवा पृथ्वी तत्त्वलाई गोनाड्स ग्ल्यान्ड भन्छ। शरीर चलाउँदै गरौँ ल, सुन्दै गरौँ, शरीर चलाउँदै गरौँ। जसरी चलाए पनि हुन्छ, नाचे पनि हुन्छ, हल्लाए पनि हुन्छ, वरतिर परतिर हात फाले पनि हुन्छ, गोडा लेफ्ट राइट गरे पनि हुन्छ। अनि जल तत्त्व तथा स्वाधिष्ठान चक्र तथा अन्नमय कोषलाई प्राणमय कोष भनिन्छ। कोषमा चाहिँ त्यसलाई चाहिँ एड्रेनलिन ग्ल्यान्ड भन्छ। अनि मणिपुर चक्र, अग्नि तत्त्व, प्राणमय कोषलाई पेनक्रियाज ग्ल्यान्ड भन्छ। अनि अनाहत चक्र, हृदय चक्र, वायु तत्त्वलाई थाइमस ग्ल्यान्ड भन्छ। यसलाई चाहिँ नि मनोमय कोष भनिन्छ कोष विज्ञानमा। त्यसैगरी घाँटीको विशुद्धि चक्र, चक्र विज्ञान अनुसार, आकाश तत्त्व तत्त्व विज्ञान अनुसार, विज्ञानमय कोष कोष विज्ञान अनुसार र आधुनिक चिकित्सा अनुसार चाहिँ थाइरोइड ग्ल्यान्ड भन्छ। यहाँसम्म हाम्रो शरीरसँग सम्बन्धित कुराहरू छ। अब आज्ञा चक्र चक्र विज्ञान अनुसार, आत्मतत्त्व तत्त्व विज्ञान अनुसार, अनि विज्ञानमय कोष नै भन्छ यसलाई पनि, अथवा आनन्दमय कोष भन्छ कोष विज्ञान अनुसार। अनि त्यसपछि मेडिकल साइन्सको अनुसार चाहिँ पिट्युटरी ग्ल्यान्ड भन्छ। यहाँ हाम्रो यो आँखीभौँको बिचको सिधा मस्तिष्कमा पछाडि सेन्टरमा टुप्पीभन्दा तल भनेर देखाइन्छ, हेर्न सक्नुहुन्छ युट्युबमा खोजेर, गुगलमा। अनि टुप्पीमा जहाँ हामी भ्रमरन्ध्र तालु भन्छौँ नि, हो त्यसको भित्रपट्टि अनि पिनियल ग्ल्यान्ड भन्छ मेडिकल साइन्सले। त्यसलाई चक्र विज्ञानले सहस्रार चक्र, तत्त्व विज्ञानले परमात्मा तत्त्व, अनि कोष विज्ञानले आनन्दमय कोष भनिन्छ। आनन्द भनेको एकदम परमानन्द आउँछ हामीलाई यो थेरापीहरू गर्दा, साधनाहरू गर्दा, त्यसैले आनन्दमय कोष भनिएको हो। हामी कन्फ्युज नहौँ। पुरानो समयमा योग चिकित्साको समयमा चक्र विज्ञान चल्यो हाम्रो स्वास्थ्यको लागि, सबै शरीरका सबै आयामहरू स्वस्थ गर्नका लागि। अनि तत्त्व विज्ञान आयुर्वेदको समयमा तत्त्व विज्ञान चल्यो, 5 प्रकारका तत्त्व प्लस 2टा 7 प्रकारका तत्त्व। अनि त्यसपछि कोष विज्ञान आयो। कोष विज्ञानमा पनि कोष विज्ञान र तत्त्व विज्ञान कुन अघि पछि मलाई त्यो खोज्छु। अनि त्यसले पनि हाम्रो शरीरका आयामहरूलाई नै ठिक गर्ने हो, सन्तुलन गर्ने हो, हामीलाई स्वस्थ बनाउने हो हर प्रकारले। र अहिले पछिको मेडिकल साइन्स, मोडर्न चिकित्सा, मोडर्न मेडिसिन, मेडिकल साइन्सले चाहिँ त्यही त्यही ठाउँलाई ग्ल्यान्ड भन्छ। सातवटा, सातैवटा छ सबै पटकमा, काहीँ फरक भएको छैन। यो सबैको काम चाहिँ हाम्रो शरीरलाई स्वस्थ बनाउने हो, शरीरका सबै आयामहरूलाई, सबै शरीरलाई स्वस्थ बनाउने र हामीलाई एकदम चुस्त, शुद्ध, सकारात्मक, एकदम प्रेमल, शान्त, बौद्धिक, सृजनशील, आनन्दित बनाउने हो। किनभने अध्यात्म विज्ञान भनेको नै हाम्रो मनुष्यहरूलाई उच्चतम विकास, जीवनको उच्चतम विकासको कला सिकाउने विज्ञान हो। अध्यात्म विज्ञानलाई, सनातन अध्यात्म विज्ञानलाई आर्ट अफ लिभिङ भनिन्छ। सुन्नुभएको छ नि, श्री श्री रविशङ्करको उहाँको संस्थाको नामै आर्ट अफ लिभिङ छ। हाम्रो अध्यात्म विज्ञान, सनातन ज्ञान आर्ट अफ लिभिङ हो। मनुष्यको शरीर विज्ञानलाई, मन विज्ञानलाई, भाव विज्ञानलाई, बुद्धि विज्ञानलाई, चेतनाको विज्ञानलाई उत्कृष्ट बनाउन सिकाउने हो। अनि त्यो सबैलाई योग साधना भनिन्छ। ल, योग साधना भनेको योगासन भनेर मात्रै नबुझ्नु होला।
हामी आउँछौँ। योग साधनाका 8वटा प्रमुख अङ्ग छन्, सर भनिहालौँ ल। यम, नियम, आसन, प्राणायाम, धारणा, धारणाभन्दा अगाडि प्रत्याहार, धारणा, ध्यान, समाधि, 8वटा अङ्ग छन्। यो 8वटा अङ्गमा काम गर्न सिकाउँछ योग विज्ञानले, योग दर्शनले। अहिलेको सेसन हामी यहीँ सकौँ। धन्यवाद। हामी अर्को सेसनमा अर्को खालको क्रियाहरू गर्छौँ। नाचौँ, हल्लियौँ, एकछिन आराम गरौँ, पानी पिउँ, बाथरुम जाउँ, गफ गरौँ, एकछिन आफूलाई फुर्सद दिउँ, छुट्टी मनाउँ।